आनन्द साथीहरू नमस्कार, के छ हजुर हालखबर? म यतै सन्चै छु होइन। हजुरहरूको इपिएसको इस्युको बारेमा न्युज लिएर आएको छु होइन। जब हाम्रो इपिएस आइडीमा इस्यु हुन्छ नि, इस्यु पछिको प्रोसेसको बारेमा लिएर आएको छु होइन। आइडीमा एलसी देखाएपछि गर्न पर्ने प्रक्रियाहरू एलसी फरवार्ड कोरिया HRD कोरियाले गर्छ, एलसी साइन गोर्खु अफिसले गर्छ। एलसी साइन गर्न इपिएस अफिस जानु पर्दैन, अटो साइन हुन्छ न। इस्यु भएर एलसीको लेबर कन्ट्र्याक्ट होइन साइन भएपछि गर्न पर्ने प्रक्रियाहरू निम्न छन् है। म प्रक्रियाको बारेमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु होइन। र है सर्वप्रथम तपाईँको इपिएस आइडीमा इस्यु भएपछि एलसी तुरुन्तै अथवा केही समय पश्चात आउँछ र इपिएस अफिस आफैले एक हप्तापछि एलसी साइन अटो साइन गरिदिन्छ र पठाइदिन्छ। एलसी साइन गर्न आफै जानु पर्दैन है। तपाईँको इपिएस आइडीमा लेबर कन्ट्र्याक्ट साइन देखाएपछि तालिमको लागि अनलाइन ट्रेनिङ फर्म भरेर तालिममा सहभागी हुन सक्नुहुन्छ र है गाइज। अब हाम्रो यसपछि फेरि इम्पोर्टेन्ट न्युज छ है। हाम्रो यहाँ एलसी साइन आफै हुन्छ है। ट्रेनिङको फर्म कसरी भर्ने होला होइन। व्यवसाय तथा सिप विकास लिमिटेड प्रतिष्ठान नबिल ब्याङ्क लिमिटेड भैँसेपाटी 2 शाखामा रहेको खाता नम्बर है, खाता नम्बर यहाँनिर लेखिएको छ, खाता नम्बर यहाँ लेखिएको छ मा US$63को दस्तुर जम्मा गराई उक्त भाउचर स्क्यान कपी साइज चाहिँ बढीमा 200 केबी हुनुपर्छ है गाइज। योभन्दा बढी भएमा चाहिँ होइन हजुरहरूको त्यहाँ हुँदैन है। र होइन पासपोर्ट साइजको तस्बिरको स्क्यान कपी साइज बढीमा 200 केबी होइन। श्रम सम्झौताको स्क्यान कपी साइज बढीमा 700 केबी, राहदानीको फोटो भएको पेज स्क्यान कपी साइज बढीमा 700 केबी, राहदानीको ठेगाना भएको पेजको स्क्यान कपी साइज बढीमा 700 कपी। तालिमका लागि आवेदन कसरी गर्ने, यो चाहिँ अनलाइनबाट हुन्छ है। अनलाइन तालिम चाहिँ आवेदन कसरी गर्ने भन्दाखेरि त्यसको नि न्युज लिएर आएको छु होइन। सर्वप्रथम दायाँ भागमा रहेको फारममा सम्झौता पत्र उल्लेखित प्रिन्ट नम्बर र जन्ममिति इसीसम्म प्रविष्ट गरी प्रोसेस बटनमा क्लिक गर्ने र प्रिन्ट नम्बर र जन्ममिति मिलेको खण्डमा यहाँहरूले आफ्नो नाम र इमेल राख्ने र अर्को फिल्ड देख्नुहुन्छ। इमेल फिल्डमा आफ्नो इमेल प्रविष्ट गरी रजिस्टरमा क्लिक गर्नुहुन्छ होइन। त्यसपछि यहाँको इमेलमा एउटा भेरिफिकेसन लिङ्क मेल आएको हुन्छ। उक्त इमेल खोली भेरिफाई इमेल एड्रेस बटनमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो इमेल र पासवर्ड प्रयोग गरी लगइन गरेर पुनः विवरण गर्ने तथा स्क्यान गरेको फाइलहरू सम्बन्धित स्थानमा अपलोड गर्ने कार्य गर्नुहोला। आफ्नो आवेदन स्वीकृत भए नभएको प्राप्त जानकारी पनि कुनै पनि बेला लगइन गरी प्राप्त गर्न सक्नुहुन्छ है। यसरी हाम्रो होइन इपिएसको इस्यु भएपछिको प्रोसेसहरू यस्तो तरिका रहेको छ है। कसरी एलसी हुन्छ, एलसी आउँछ, ट्रेनिङको फर्म कसरी भर्ने होइन इत्यादि कुराहरू है। यस्तै जानकारीको लागि यो च्यानलमा जुटिराख्नुहोला। हस् त आजको लागि यो भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye, take care.